दोलालघाटको भोटेकोशी क्षेत्रमा आएको बाढीले पुलिसलाई चेतावनी दिएको छ। असार कौरप्लान्चोक 32 औं जिल्ला तिब्बतमा प्रहरीले आपतकाल घोषणा गरेको छ। भारी वर्षाको चेतावनी दिँदै जो भोटेकोशी नदीमा बाढी आउन सक्छ। सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालय काभ्रेले भोटेकोशी नदीमा बगिरहेको सुनकोशी नदीको तटीय क्षेत्र दोलघाटमा मानिसहरूलाई सतर्क रहन अनुरोध गरेको छ। प्रहरी अधिकारीहरूले नदी नजिकैका तटीय क्षेत्रहरूलाई सतर्क रहन आग्रह गरे, किनभने भोटेकोशीको तल्लो फोहरामा पानीको बहाव तीव्र गतिमा बढेको छ र निरन्तर वर्षाका कारण बाढीको जोखिम अझै पनि अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले भोटेकोशी नदी नजिकैका बासिन्दालाई सतर्क रहन आग्रह गर्दै चेतावनी जारी गरेको थियो।
सावना क्रान्ति आफ्नो प्रकारको पहिलो हो। साउनको 1 तारिकमा कामदममा आयोजित वार्षिक साउन कर्क सङ्क्रान्ति पर्वको दौरान स्नान, दान र आफन्त भेला गर्ने गतिविधिहरूमध्ये एक हो, जुन देशभर सौर्य महिना अनुसार मनाइन्छ। सोमा क्रान्ति सूर्यको कर्क राशिमा प्रवेशको पहिलो दिनको उत्सव हो, जब सोना दक्षिणतर्फको यात्रा सुरु हुन्छ। धर्मशास्त्र जेपा रा देवमुनि भट्टराईले लुटेर छाला रोग निको पार्ने काम गरेको दावी गरेका छन् भने अधिकांश नेपाली असार 1 महिनादेखि कृषिमा काम गरिरहेका छन्। किसानहरू हरेक महिनाको पहिलो दिन परिवारको आनन्द लिन भेला हुन्छन्। कन्दाराक नामको एक राक्षसको पूजा गर्नका लागि तिनीहरूले निम्न जनावरहरू केही वा सबै तितरबितर पार्छन्: कंगारू, कोकर, लुटेसार, पानीको पेस्ट, कागज, एमर र औषधीय जडीबुटी सहित मन्दिरमा फैलिएका खेतहरूबाट नासपाती। नेपाली संस्कृतिमा जनजातीय विश्वास अनुसार ढोका बन्द गर्ने, नग्न मजाक गर्ने, सिंह वा बिसेर फ्याँक्ने चलन छ। साउन महिना पनि भगवान शिवको लागि पवित्र समयको रूपमा मनाइन्छ र महिलाहरूले प्रकृतिसँग नजिकको देखाउन हरियो सर्प लगाउँछन्। 534 जना फरारलाई पक्राउ गरेको भन्दै झापालाई लाखौं डलर जरिवाना तिर्नु पर्यो। न्यायिक न्यायपालिका र यसअन्तर्गतका प्रहरी इकाइहरूले विभिन्न अदालतको फैसलाको परिणामस्वरूप आर्थिक वर्ष 2081/82 मा 534 फरार अभियुक्तहरूलाई पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले यी पक्राउ गरेको थियो, जसमा 463 पुरुष, 70 महिला र एक यौन अल्पसंख्यकलाई पक्राउ गरिएको उल्लेख गरिएको थियो। प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले सबै अभियुक्तलाई झापा जिल्ला अदालतमा पेश गरिएको बताए। पक्राउ परेका व्यक्तिहरूलाई कुल 248 वर्ष 10 महिना 6 दिन जेल सजाय र 7,27,24,821 रुपैयाँ फिर्ताको सजाय सुनाइएको डीएसपी खड्काले जानकारी दिएका छन्।
यू-20 महिला च्याम्पियनसिपमा अर्को चार खेल फरक स्टेडियममा हुनेछन्। यस सप्ताहन्तमा बंगालमा हुने यू-20 महिला च्याम्पियनसिपमा चार खेल हुनेछन् र खेलस्थल असार काठमाडौँबाट बंगालमा परिवर्तन गरिएको छ। पुसान राज्य खेल मैदानमा सातौं, आठौं, नवौं र दशौं खेल आयोजना हुनेछ। मंगलबार बंगलादेश र भुटानसँग 7-1 ले पराजित खेलपछि भारी वर्षाले किङ्स एरेनालाई हरायो, जसको परिणामस्वरूप दुई राष्ट्रबीचको खेलको दोस्रो हाफ सुरु हुनुभन्दा पहिले अर्को मैदानमा खेलिएको थियो। मौसम खराब भएको कारण जमिनको अवस्था यति खराब हुँदै थियो कि स्थल परिवर्तन भयो। एसएएद्वारा लिइएको निर्णयको मुख्य केन्द्रमा खेलाडीहरूको सुरक्षा रहेको छ। नेपालले श्रीलंकासँग बिहिबार आफ्नो दोस्रो खेलमा 6-1 ले भुटानलाई जितेको छ भने बंगलादेशसँग 3-2 ले पराजित भएको छ। बंगलादेश 3 खेलमा 9 अङ्कको साथ अग्रतामा छ भने नेपाल खेलपछि खेलमा 6 अङ्कको साथ दोस्रो, भुटान 3 अङ्कको साथ तेस्रो र श्रीलंका कुनै अङ्क बिना चौथो स्थानमा छ। प्रतियोगिताको विजेतालाई दोहोरो राउन्ड रोबिन टोलीले निर्धारण गर्नेछ जसले अर्को राउन्डमा अगाडि बढ्छ।
यसबाहेक सरकारले प्रशासनलाई पुनः संरचना गर्न सरकारलाई लबिङ गरिरहेको छ। पोखरामा सरकारको प्रशासनिक पुनर्गठनको विषयमा गान्धी प्रदेशका कार्यकर्ताहरूको विरोध भएको छ। एक अपिल पत्र मुख्यमन्त्री सूर्यराज पाण्डेलाई पठाइएको थियो, जसमा उनीहरूले सरकारवाला पक्षहरूसँग कुनै पनि परामर्श बिना रिपोर्ट सिर्जना गर्न र यसलाई एकतर्फी रूपमा कार्यान्वयन गर्न चाहने बताएका थिए। प्रदेश सरकारले यस क्षेत्रभित्रका प्रशासनिक संरचनाहरूको अनुसन्धान गर्न एउटा समिति गठन गरेको थियो। समितिले 23 जुनमा मुख्यमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। 24 जुनमा सम्बन्धित मन्त्रालयहरूलाई कार्यान्वयनको लागि प्रतिवेदन प्रदान गरिएको थियो। कामदार सङ्घ कास्कीका अध्यक्ष सुरेश कुमार श्रेष्ठले भने कि प्रतिवेदनमा सरकारवाला पक्षहरूसँग छलफल नभएको र विस्तृत निर्णयको रूपमा पठाइएको थियो। यसले कामदारहरूको कौशल, सुरक्षा र मनोबलको विकासमा गम्भीर असर पार्ने देखिन्छ। प्रतिवेदनमा भनिएको थियो कि सिभिल सर्भिस कर्मचारी ऐन 1975 ले कर्मचारीहरूको अवस्था र सुरक्षालाई उल्लङ्घन गरिरहेको थियो, जुन ऐनको नियम र शर्तहरूको विपरीत थियो। प्रतिवेदन कार्यान्वयनको क्रममा श्रेष्ठले कर्मचारीहरूको अवाञ्छित र विघटनकारी स्थानान्तरणको जोखिम रहेको चेतावनी दिए।
आन्तरिक स्रोतहरू कमजोर भएको वातावरणमा उनीहरूले नयाँ कार्यान्वयनलाई अझ लचिलो बनाउन आग्रह गरे। विज्ञप्तिमा यो पनि उल्लेख गरिएको छ कि नयाँ संरचनालाई क्षेत्रीय निजामती सेवा ऐन 2015 अनुसार छलफल र सहमतिबाट मात्र तयार गर्नुपर्दछ, यदि यी मागहरूलाई बेवास्ता गरियो भने। नेपाल निसर्टी कर्मचारी सङ्घ, नेपाल एनआइए सङ्घ, राष्ट्रिय निसरकारी कर्मचारी एजेन्सी, एकीकृत सरकारी कर्मचारी सङ्घ, निसय कर्मचारीको आधिकारिक ट्रेड युनियन, राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ एनक्युएस, प्रगतिशील कृषि र वन प्राविधिक सङ्घ लगायत विभिन्न व्यावसायिक सङ्घका प्रमुख र प्रतिनिधिहरूले यस समझदारी पत्रमा हस्ताक्षर गरेका छन्।